मंगलबार पुस 15 गते गुरुङ समुदायले तमु लोसार पर्व मनाउँदैछन्। पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गर्न तमु लोसार मनाउने चलन रहेको छ। सोही क्रममा सोमबार तमु लोसारको पूर्व सन्ध्यामा कपिलवस्तुको बाणगंगा नगरपालिकाको 4 नम्बर क्षेत्रमा आफ्नो संस्कृति झल्किने वेशभूषासहित र्याली निकालिएको छ। तमु हयुल छेज्दी बाणगंगा 1 का कार्य समितिले कपिलवस्तुको 4 नम्बर जितपुर चोकमा र्याली निकालेको हो। राष्ट्रिय पर्व तमु लोसार लोहो लो लोहो त लो वर्ग 2082 को आह्वान, अस्तित्व र पहिचानको लागि तमुवानको अभियान भन्ने मूल नारासहित मंगलबार गुरुङ समुदायले तमु लोसार पर्व देशैभर मनाउँदैछन्। तमु गुरुङ समुदायको भाषा, संस्कृति, परम्परा तथा पहिचानको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको उक्त प्रभात फेरीमा तमु समुदायका अगुवा, युवा, महिला तथा सर्वसाधारणको उल्लेखनीय सहभागिता रहेको थियो। सहभागीहरूले तमु लोसारको शुभकामना सन्देश सहितका ब्यानर, वेशभूषासँगै नाचगान गर्दै नारा लगाउँदै 4 नम्बर जितपुर चोक परिक्रमा गरेपछि कोण सभामा सहभागी भएका थिए। उनीहरूले लोसार केवल पर्व मात्र नभई तमु समुदायको अस्तित्व, एकता र पहिचानको प्रतीक भएको बताएका छन्। प्रभात फेरी कार्यक्रमले कपिलवस्तुमा तमु समुदायको सांस्कृतिक चेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको आयोजकको विश्वास रहेको छ।